एकदम।
कस्तो हो क्या झ्याम्दा मात्र कस्तो रिस उठाएको सोची, रिस उठाएको सोची भनेर यस्तो कमेन्ट, एउटै भिडियोको कमेन्ट पढ्छन् र त्यो त भिडियो लामो हुन्छ।
के गरेर हुन्छ नि, पढ्न दिएन मलाई कमेन्ट। अनि पढ्दैन, नाटक नगर्छ। भाइ प्लिज बुढी भने हो कि यो भाइ प्लिज तुरीलाई अलि रिस्पेक्ट they.
पढ्ने ढोक्दी।
यहाँ ढोक्दे भाग्यमान। यो मान्छेसँग कसरी लभ पर्यो होला, छ्या कस्तो गर्छ रे। कसरी पऱ्यो घरको लभ?
चुप्पा गरेर।
फेरि गर्न जुप्पा। जुङ्गा त मेरो जस्तै रहेछ, छेउछेउमा छ, बिचमा छैन रे। मलाई टिकटकमा पनि सबैजना होइन, बिचमा छैन यहाँ।
छ रियलमा छ फेरि।
So hello everyone, welcome my new another vlog. छ सबैजना सन्चै हुनुहुन्छ होला। कहाँदेखि हाम्रो ब्लग दिन्छ स्वदेशबाट, विदेशबाट, सहरदेखि, गाउँदेखि कमेन्ट गर्न नबिर्सिनु होला। गाइस, तपाईँहरूले ब्लग के को बारेमा हो भनेर थम्बनेलहरू पनि थाहा पाइसक्नु भएको होला। मैले धेरै बोलिराख्नु पर्दैन। आज हामी दुईजना छौँ। मेरो मैचाङ सोजी, एकदम सोजी एकदम
कस्तो हो क्या झ्याम्दा मात्र कस्तो रिस उठाएको सोची भनेर।
गाइज, एकदम सोजी, एकदम क्युट, तपाईँहरूको प्यारो दिदी, तपाईँहरूको प्यारो सिस आइसक्नु भएको छ मेरो लाइभमा, जोडिनु भइसकेको छ।
जानु अलि पर जानु, म देख छैन कि अलि पर जानु तपाईँ भिडियोमा।
किन? कहाँ देखिए छैन हो? अलि देखिनु भएको छैन, अब देखिनु होला होइन?
अब देखेँ।
हो गाइज, आज चाहिँ हामी दुईजना अहिलेसम्म हामीले जतिवटा पनि भ्लग बनाएको छौँ होइन, अनि त्यतिवटा त्यो भ्लगको एक दुईवटा भ्लगको चाहिँ हामी कमेन्ट पढ्न गइरहेका छौँ। हामीहरूलाई तपाईँहरूले कस्तो कमेन्ट गर्नुभएको छ त आज हामी पढ्न गइरहेका छौँ। अनि हिजै उसले एउटा भ्लग बनाएको थियो मेरो बारेमा होइन, त्यसमा पनि तपाईँहरूले के भन्नुभएको छ म कमेन्ट पढ्न गइरहेको छु। भ्लग राम्रो बनाउनुहुन्छ प्या दिदीले। तिमीले हिजोबाटै भ्लग स्टार्ट गरे होइन, भ्लग राम्रो बनाउँछ अरे।
र Thank you.
म पनि शङ्का गर्छु दिदी आफ्नो हस्बेन्डलाई, बट बी हो हेपिनु होपिनिरो बुढो त्यस्तो हुँदो हुँदैन रे। के भनेको मलाई थाहा भएन है, तिमीलाई पढ्न आउँछ, पढ।
म पनि शङ्का गर्छु दिदी आफ्नो हस्बेन्डले, बट खै के बी पोपी निरो बुढो रे। हो पी निरो होपेन्द्र बुढो त्यस्तो हुँदैन अरे।
दामी छ भ्लग रे। हो है दाइ, त्यस्तो हुनुहुन्थ्यो, त्यस्तै शङ्का गरिरह रे।
बौला यस्तो हो कि एउटै म्यासेज होइन कि, अब एउटा भिडियोको एउटा म्यासेज गर्ने हो कि, तपाईँले त जान्नु भएन भिडियो बनाउन।
कस्तो के हामीलाई नि सपोर्ट गरिदिनु ल, सानो मान्छे भनेर नि हेला नगरिदिनु गाइज, मैले नि हजुरहरूको सपोर्ट चाहिएको छ ल ल।
यस्तो हो कि खै अहिले यिनीहरूले गराएका हुन्छन् के
कस्तो छोड त, के गरेर हुन्छ नि, पढ्न दिएन मलाई कमेन्ट।
त्यस्तो कमेन्ट, एउटै भिडियोको कमेन्ट पढ्छन् र त्यो त भिडियो लामो हुन्छ त।
अनि पढ्दैन, नाटक नगर्छ, त्यही नाटक नगर्दै रे। म सब कमेन्टहरू पढ्दैछु त, तँलाई के को रिस उठिरहेको छ होइन, हो कि नै गाइज? तपाईँहरू कमेन्ट पढेर हो मैले। पहिलेको भिडियोमा हेरौँ न, पहिला जुन तिमीलाई मैले पहिला हाम्रो भाइरल भएको भिडियोमा हेरौँ न।
जस्तै मुख्य मुख्य हजुरको घर कहाँ हो, हजुरको एज कति भयो, दिदीको एज कति भयो, अनि तपाईँहरूले बच्चा बच्ची कहिले गराउनुहुन्छ, कहिले प्लान गर्नुहुन्छ, अनि तपाईँहरूको काम के गर्नुहुन्छ, अनि तपाईँहरूको युट्युबबाट पैसा कति आइसक्यो, अनि यस्तो यस्तो हो के तपाईँले त थाहा पाउनु रहन्छ।
हल्ला नगरे धेरै जान्दिनँ म, धेरै धेरै जान्दैन हो क्या,
अनि लाइक हुन्छ नि अब जस्तै हरेक कुराहरू।
नबोल क्या। यहाँ के भने ओए भिडियो अझै लङ चाहियो नि भनेको छ एकजनाले। भिडियो लङ चाहियो तपाईँहरूलाई? लङ भिडियो भन्नुभएको।
लङ भिडियो बनाउनलाई चाहिँ हल्का टाइम चाहिन्छ, टाइम छैन हामीसँग होइन।
टाइम त दिन रात स्लिपिङ होला, टाइम छैन अरे।
भाइ चाहिँ खराब रहेछ, राति ढिलोसम्म बस्ने, बिहान अबेलासम्म सुत्ने बानी चाहिँ, भाइ भने कि बानी चाहिँ खराब रहेछ, राति ढिला सम्म बस्ने, बिहान अबेलासम्म सुत्ने रे। तिमीलाई भनेको बानी सुधार भनेको अलिअलि अलिअलि बानी सुध्रिरहेछ गाइस सुत्ने। कति किचकिच गर्नुभएको के दादा दिदी दादाले दिदीलाई रे? किचकिच गर्छु म तिमीलाई? अरे सिधा भएर बस्न।
गर्नुहुन्छ। गर्नुहुन्छ गाली।
के?
गाली गर्नुहुन्छ।
बिचरा दिदीलाई पिटाइ पो खानुभयो रे। खान्छस् पिटाइ मेरो हातबाट तैँले?
छि, यो मैले यो भिडियो मनै परेन कि तपाईँले बनाएको भिडियो। मैले के सोचेको थिएँ के भयो।
भाइ प्लिज बुढी भने कि यो भाइ भाइ प्लिज तुरीलाई अलि रिस्पेक्ट they.
पढ्ने
के भनेको यो तुरी भनेको के हो?
अलि देऊ न भिडियो।
पढ्न।
भाइ प्लिज बुढीलाई हो के।
ए बुढी भनेको, ए सरी गाइस, सरी है, म तुरी भनेको अलि पढ्न आउँदैन कि म नेपाली अलि इङ्ग्लिस मिडियममा पढेको हो कि।
उइ।
भाइ प्लिज बुढीलाई अलि रिस्पेक्ट देऊ न भिडियोमा, खासमा काम यार बुढी बुढा
कसम काम यार, बरु बुढीको विचारमा जय पनि जे भए पनि हात रेक्स।
बुढा तुरी को बिचमा जे भए पनि हात चाहिँ नलगाउनु है, अलि रिस्पेक्ट देऊ रे। तिमीलाई म कतिको रिस्पेक्ट गर्छु?
धेरै।
कति धेरै?
धेरै धेरै धेरै।
Beautiful couple.
Thank you so much.
अनि अर्कोले रिप्लाई गरे, सपोर्ट मी गाइज।
Oh my God.
गाह्रो छ दिदीलाई। छ्या के साह्रो कुटेको हौ बुढीलाई भाइ, अलिकति त रिस्पेक्ट गर्नुपर्छ, गएर नराम्रो पछि नराम्रो होला रे। म रेस्पेक्ट गर्दैन,
गर्नुहुन्छ गर्नुहुन्छ।
रिस्पेक्ट गर्दैन म।
गर्नुहुन्छ। नमस्ते ढोकिदिया ढोकिदिए ढोकिदिए।
यहाँ ढोक्दे भाग्यमान हामीसँग त नत्र थुलाइरहन्छु नि फेरि म। गाइज गर्छु है म फेरि ढोकिदिएँ
भाग्यमानी होस्, पहिले छोरो पाउनु।
नभुल है। के साह्रो कुटेको तुरी खाली, ए सरी है सरी, बुढी खाली पिटेको मात्रै भिडियो हाल न भिडियो ए छ त कहिले खै त मिलेर बसेको पनि भिडियो बनाउनु न है भाइ रे।
अनि भर्खर ऊ पढ्नुभयो त।
आज त मिलेर बसेका छौँ नि हामी।
के को म्यामा हो फेरि? टाउको दुख्न लागिसक्यो मेरो, म भागेँ अब। भयो, म भिडियो बनाउनु। वरपरले सुनेर पनि के भन्नु लाज मलाई।
अब के भने कमेन्टमा एक दिन त बसेर मजाले रमाइलो गरेको भिडियो बनाउनु भनेको छु कमेन्टमा, त्यही भएर हो कि। कहाँ भागेको?
म भागेँ भयो, पानी खान जान्छु। पानी।
पानी लिएर आइदियो नि त, पानी लिएर आइज। कस्तो पानी खाने? पानी ले, म पानी अब मलाई तिर्खा लाग्यो, छिटो पानी लिएर आइज। अर्को कमेन्ट पढ्नु ढिला भइसक्यो, छिटो ल्याउन पानी। केटाहरूले पानी खाँदाखेरि कहिले पनि यसरी उ गर्नुहुन्न थाहा कि नै। त्यसलाई फेरि अलि राम्रोसँग बस्ने केटी मान्छे भएर पानी खाने बेलामा त्यसरी हुच्याउनु पर्छ। त्यसलाई एक दनक फेरि को म चिन्छेस्?
चिन्छु हजुर, हजुर डन हो, नमस्ते।
ढोकर।
ल।
भाग्यमानी भइस्। डनसँग अलि राम्रोसँग बस, नत्र देला फेरि म।
ल ल ल,
यो मुजीले पनि कति कुटेको यो बहिनीलाई रे। यो मुजी हुन्न के भाइ, मुजीले बहिनीलाई पनि कुट्छ, भोसडीका हातले कुट्छ, भोसडीका मुजीले कुट्छ रे। राणाको बान राम्रो कमेन्ट लेख्ने गर है। मुजीले पनि बहिनीलाई पिट्छ मुजी।
छि त्यस्तो त नभन्नु यार।
राणा बान। यो मुजी रे, मुजी, यो मुजी भने के मुजी? मुजी यो मुजीले बहिनीलाई पनि कति पिट्छ यार रे मुजी। राणा बान राम्रो कमेन्ट गर, नत्र पिट्दैन कि म त्यस्तो, अलि राम्रै मान्छु म उसलाई। अब अर्को कमेन्ट पढौँ।
12 बजेको भागेको कता गयो?
हो त्यहीको कि
एक्ला।
टाइममा सुत्नुपर्छ, टाइममा उठ्नु सिस, बानी जस्तो गर्यो त्यस्तै हुन्छ, राम्रो गरेर देखाउनु होस्, बाहिर घुमफिर गरेको भिडियो बनाउनुहोस्, बट बुढाबुढीको झगडा सबै लिइरहेको राम्रो हुँदैन हौ, बिग फ्यान भन्नुभएको छ हाम्रो बिग फ्यानजीले। त्यस्तो होइन, हामी बाहिर गएको पनि भिडियो हाल्छौँ, प्रायः हेर्दैनन् के बाहिर गएको। अब उसले बानी चाहिँ सुधारिरहेको छ आजभोलि, अलिक छिटछिटै उठ्छ, त्यस्तो पनि छैन बानी आजभोलि होइन। अब thank you for कमेन्टको लागि। यो मान्छेसँग कसरी लभ पर्यो होला, छ्या कस्तो गर्छ रे। कसरी परेको हाम्रो लभ?
चुप्पा गरेर।
फेरि गर्न चुप्पा हो, यसरी नै परेको थियो रे लभ।
यही हो।
कसरी पर्नु? काँधमा खुट्टा हालेर डिय डिय भन्ने निद्रा लाग्छ भाइ रे। काँधमा खुट्टा हालेर डिय भन्ने निद्रा लाग्छ भाइ रे। कस्तो काँधमा खुट्टा हालेर कस्तो निद्रा लाग्छ भाइ? हाँ दाइ भन् त राणा भन्, म आउँछु तेरो घर अनि काँधमा खुट्टा हाल्नलाई तेरो खुट्टा, अनि मलाई पनि निद्रा कस्तो लाग्छ हेर्छु ल। त्यस्तो कमेन्ट नगर। फ्रम सिक्किम, इन्डियाबाट पनि हेर्ने रहेछन् हाम्रो।
Oh my God.
गाउँमा लगेर राख्नुहोस् अनि थाहा पाउँछे। मेरो 1 वर्षको बेबी छ, 5 बजे उठेर घरको काम गरेर बिहान मानै एक एक भारी दाउरा र घाँस दिनमा नि त्यसरी नै गर्नुपर्छ। बल्ल बल्ल थाहा पाउँछ। अझ अबुझ सासू ससुरा पर्नुपर्छ, नर्क जस्तै लाग्छ रे।
Oh my God.
तिमीलाई गाउँमा राखिराख्ने मैले?
Oh my God.
राख्ने कि नै?
गाउँमा मनपर्छ बट आजभोलि बस्दैन।
रोमान्टिक प्र्याङ्क ल्याउनु पर्यो भन्नुभएको छ। रोमान्टिक प्र्याङ्क, सालीसँगको रोमान्टिक प्र्याङ्क त लिएर आएको छु त मैले। योसँगको रोमान्टिक चाहियो? यस्तो बोकाले यस्तो गर्छ, बोकाले यस्तो गर्छ कि रोमान्टिक प्र्याङ्क ल्याउँदाखेरि यो हुन्छ गाइस मेरो यो।
यो त देख मान्छेले बोल्यो, म त लाज लाग्यो छ्या।
रोमान्टिक दाईको ब्लग राम्रो लाग्छ अरे। वाउ, म सबै पढ्छु है। एडिट मिस्टेक भएछ भाइ रे, सही हो रे। ए के हो र नाइ, राति राति नपिन्ने सोझो भएर त होला, हात साथ भाँदिनु त्यसको दिदी रे।
ल भयो, म ब्ल्याक बेल्ट हो।
तपाईँ कति बजे उठ्नुहुन्छ र दाजु बिहानमा? म 4 बजे उठ्छु। धेरै रहर नगर भाइ, धेरै रहर नगर भाइ, बहिनी यसरी लखेट्ने पिट्ने भाग भाग हुने दिन आउला छिटै, नाटक नगर भ्लगको लागि रे। सरी ल, हा हा हा। भ्युज बटुल्ने तरिका गुड छ, हा हा हा। खुसी के मारी नि नहीं दाई, हा हा। कस्तो नाटक हो क्या यो सिसको, छ्या। आधी घन्टासम्म बेस्कनसँग धसिदिने हो भने यस्ता निद्रा त कति आउँछन् आउँछन्।
त्यो घर अरू बस्दैनन् भनेको राति त्यसरी भाग्दा सातो गयो होला रे। सातो होइन, बेसातो जान्छ। म मेरो हेटरहरूलाई पनि यसरी नै यसरी सातो जाने गरेर म एक दिन धपाउँछु फेरि। के गरेको होला म रे, नाइस भिडियो रे। दुनियाँ संसारमा के के देख्नु पर्छ हौ ल हौ लाई लाई मान्छेको जिन्दगी रे। तिमी 100 जिन्दगी अझ 100 वर्ष बाँचिराख, फेरि छिट्टै मऱ्यो भने त के हुन्न, बाँचिरह्यो भने तिमीले सब देख्छौ। जुङ्गा त मेरो जस्तै रहेछ, छेउछेउमा छ बिचमा छैन रे। मलाई टिकटकमा पनि सबैजना होइन, बिचमा छैन यहाँ,
छ, रियलमा छ फेरि। त्यो त कसको हुन्छ र जुङ्गा बिचमा हो र?
बिच सबै हुन्छ त। तर मलाई टिकटकमा पनि भाइ बिचको जुङ्गा कहाँ हाल्यो भन्छ, मैले भनेको थिएँ नि बिचको जुङ्गा कहाँ गयो भनेर मैले भनेको थिएँ। म बिहान बिहान यस्तो यस्तो गर्छु गाइज, त्यही भएर यहाँ मेरो बिचको जुङ्गा गायब भएको। तपाईँहरू पनि यता यता साइडको चाहिँ तपाईँ पनि क्युट भयो हुन चाहनुहुन्छ भने यस्तरी यस्तरी बिहान बिहान गर्नु, यो आएको जुङ्गा पनि हराउँछ, बुझ्नुभयो नि त। त्यसपछि तपाईँ क्युट होइन कि क्युट भयो देखिनुहुन्छ। छोरी बुहारी भएर त्यस्तो गर्नु त ठिक होइन हौ। हौ हजुर सही भन्नुभयो। तिमीले डोज दिएर सुताउनु पर्यो नि भनेको। अब यो डोज होइन, डोज दिनलाई त मैले धेरै घर आउनुपर्छ, तँलाई नै डोज दिएर पहिला ट्राई चाहिँ तँलाई नै गर्नुपर्छ। तँलाई फेरि सुरुमा मैले डोज दिन सक्यो भने त सुतिस् भने होइन, बल्ल म मेरो घरमा पनि ट्राई गर्छु। पहिला तँलाई डोज दिएर म तँलाई सुताउँछु। राणा बान ट्याप ट्याप गर न भाइ भन्नुभएको छ। ट्याप ट्याप त म अब प्रायः जस्तो टिकटक लाइभमा गर्छु मेरो भाइ भन्नुभएको छ। यो साँच्चीकै हो भने चाँडै डक्टरकोमा लग्नुहोस्, पछि गाह्रो हुनसक्छ अरे। I don't know. Vlog गराउनु छ भने राम्रोसँग गराउनु, यसरी होइन विजेत नै राति सुत्ने बेला नि यसको यस्तो कपडा हुन्छन् र नाटक बेसी गाह्रो छ क्या। मिलेर भिडियो खिचेको रहेछ अरे। होइन यार, मिलेर होइन, राम्ररी हामीले त राम्ररी खिचेको हो। अब तपाईँ हेर्नेहरू मान्छेमा अब के हुन्छ त्यो त I don't care ल गाइजहरू। अनि कमेन्टहरू धेरै छ गाइज, धेरै कमेन्टहरू छ, धेरैको रिप्लाई चाहिँ दिन सकिन्न।
अब आफै भनौँ हामीले।
अब
धेरै सोध्ने मान्छेहरूले प्रायः जस्तो के भन्नुहुन्छ भन्दाखेरि अब घर कहाँ हो, के हो, कसरी ल पर्या भन्नुहुन्छ होइन।
धेरै नराम्रो नराम्रो कमेन्ट यस्तो हो कि गाइज। अब धेरैजना मान्छेले नराम्रो कमेन्ट गरे हुन्छन्, त्यो राणा बानहरूलाई म यो भन्न चाहन्छु, जो जोजनाले मलाई सपोर्ट गर्नुभएको छ, जो जोजनाले मलाई सब्सक्राइब गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद guys. I love you guys. सबैजनाले सधैँ यसरी नै सपोर्ट दिँदै गर्नु होला। अब धेरैजनाले अब विदेशको अस्ति मैले भिडियो हालेको थिएँ विदेश जान लाग्छु भनेर, अब मेरो विदेशको भिसा पनि लगाइसक्यो, आइसक्यो। अब उड्छु, उड्नलाई चाहिँ अब फिक्स भएको छैन यो दिन भनेर होइन, अब कहिले हुन्छ त्यो पनि थाहा छैन। धेरैजनाले हिजो लाइभमा पनि भन्नुभएको थियो मलाई। अब त्यही हो गाइज, हाम्रो लभ चाहिँ अब हाम्रो एज कति भइरह्यो?
20 20 तपाईँको, मेरो 25 होइन र?
मेरो 20, तिम्रो कति? 25 होइन होला नाटक।
किनकि म मोटी थिएँ नि त। मेरो 21, तपाईँको 22।
हामी एक एक वर्षको भन्दा पनि 3 महिनाको ग्याप हो क्या जस्तो लाग्यो। तिमी भदौ भनेपछि जेठो,
सँगसँगै हौँ कि हामी।
3 महिना जेठो हो म।
एक वर्षले जेठो हुनुहुन्छ क्या।
कसरी?
म 60, तपाईँ 59।
त 58 होस् नि।
हुन्छु अन्त ऊ नाग्छु त यहाँ तल हेर्नु त।
ल ठिक छ, केही भएन। अनि अरू के भन्दाखेरि गाइज, धेरैजनाले अलिक के सोध्नु भएको, दाइ अलि भ्लग चाहिँ लामो लामो ल्याउनु पऱ्यो भन्नुभएको थियो। लामो भ्लग कसैले हेर्दैन गाइज, छोटो छोटो मजाको लिएर आउँछु गाइज। त्यही भएर सबैजनाले फुलै अब त्यस्तो रमाइलो गर्न सकिन्न होइन, अब अलि लामो ल्याउनलाई अलि राम्रो कन्टेन्ट हुनुपर्छ, बल्ल मान्छेहरूले हेर्छन्। अनि अर्को कुरा के भन्दाखेरि दाइ बुढीलाई नपिट्नु भन्नुभएको थियो, उसलाई म पिट्दैन खासै अब होइन, त्यस्तो पिट्न पनि पिट्दैन क्या भाइ। म अब भिडियोमा जति पिटे पनि रियलमा त माया गर्छु के, चुम्बन सरी माया उसैलाई नै गर्छु। अनि कमेन्टहरू धेरै छ, पढ्न हल्का भ्याएन आज, टाइमले पनि भ्याएन, मेरो काम छ अहिले बाहिर जानुपर्ने छ, त्यही भएर चाहिँ आजलाई मैले यति कमेन्ट पढेको हो गाइज।
अर्को दिन योभन्दा हल्का राम्रो म कन्टेन्ट लिएर आउँछु। कमेन्ट जो जसले राम्रो कमेन्ट गर्नुभएको छ सबैको म कमेन्टहरू पढिदिन्छु। आज चाहिँ खालि यति गरौँ।
ओके।
के भन्न चाहन्छौ तिमी? ल जान।
मैले चाहिँ अब कुनै दिन अर्को भिडियो बनाउँछु, हेरेर साथ दिनु होला।
ल अर्को ब्लग आउँछ। अब हाम्रो लभ स्टोरीको ब्लगहरू पनि अब हामी कहिले ल्याउने त? अब म विदेश गयो भने त म अब म एक्लै पनि भन्छु मेरो लभ स्टोरी।
अब भन्ने एक्लै भए पनि
अब ऊ न
मेरो पनि अर्को मोबाइल भएपछि मैले पनि भ्लग गराउँछु होइन।
तिम्रो के अरे लक्ष्मी ओली छ होइन, युट्युब च्यानलको नाम उसको लक्ष्मी ओली छ। ब्लगहरू आएको छैन, जब 43 ब्लग भयो, सब्सक्राइबर भयो सबैजना मिल्छ मिल्छ।
सब्सक्राइब त्यो पछि बनाउनु मिल्छ, अर्को मोबाइलमा जान्नु भयो हो र हुन्छ।
अँ अँ हुन्छ नि। ल अनि तपाईँहरूलाई चाहिँ भ्लग चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। धेरैजना नराम्रो कमेन्ट
जो जसले लास्टसम्म हाम्रो नकटाइकन हेरिदिनु भएको छ त्यहाँलाई झन् धेरै धेरै thank you so much भन्न चाहन्छौँ।
नभल त नभल त नभल त नभल त। अनि धेरैजनाले नराम्रो कमेन्ट गर्नुभएको छ गाइज, मलाई अलिक पढ्न झ्याउ लाग्यो।
एन्ड
कसैले ट्याप ट्याप भन्छ, कसैले तुरी के हो तुरी भने ए बुढी भन्छ कसैले, सरी है गाइज। त्यो चाहिँ नराम्रो नराम्रो कमेन्ट थियो होइन। अब त्यसको लागि ठिकै छ, दुश्मनहरू धेरै लागिरहेछन् पछि मेरो दुश्मनहरू तिनीहरूलाई हाम्रो दुश्मन धेरै छ, हाम्रो धेरैको हेरे, हाम्रो हेरेको हेरे, दुश्मन हेरे धेरै।
दुश्मनहरू छ हेरे हेरेको हेरे छ, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मनहरू छ धेरै, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। आची चिची।
कस्तो राम्रो छिम्का आएको यहाँ। नरिसाउ ल कुल सोझी हो क्या मेरो बुढी, जे गरे पनि सोझी हो। कति सोझी छ तपाईँ। ओए ओए
Oh my God, मरे।
सुन्नुहोस्, यो खुट्टा मिच्दै, डनको खुट्टा मिच राम्रोसँग
के ल
राम्रोसँग के अलि तेल लगाएर।
मेरो पनि मिटिदिनुहुन्छ?
अँ ल म डनलाई खुट्टा मिच्दै भन्ने,
ल। नै सरी, भन्दिनँ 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 अब ला म खुट्टा भाँच्छु कि साँच्ची।
खुट्टा सुट्टा भाँचिदिन्छु थाहा कि नि डनलाई। यहाँ डनको खुट्टा मिच। नमस्कार डोङ ढोकिदिए भन्
नमस्ते डोक्तिया डन।
डन। यसरी काबुमा पनि राख्नुपर्छ है गाइजहरू, नत्र गाह्रो छ। खै टाउको पनि हल्का। किन कपाल तानिस्,
कहाँ तानेको र
किन कपाल तानिस् तैँले? रिसलियोस्
यहाँ सुत्नु न।
मार्दैन म। यसरी काबुमा राख्नुपर्छ गाइज। कस्तो लाग्यो तपाईँहरूले ब्लग? राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज। यस्तै यस्तै रमाइलो ब्लगहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भोलि नयाँ ब्लग आइहाल्छ, त्यसको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ अनि बेल आइकन पनि बजाउनु पर्ने हुन्छ। अहिले छुट्टिन चाहन्छौँ। Bye, love you.
Bye bye, love you guys.